र म यहाँ खाऊ गिलास गिलासमा एक गिलास एकदम चाहिँ यता हेर्नु नि दिदी, मुही पिए चाहिँ पिउनु न मुही होइन कहाँ हेरिराखे
यता कानमै गुन्जे है।
सबैले गिलास समात्यो क्या।
यो निकालिदिउँ न ल।
ल कसरी छ
हाल इसान हाल।
मम्मी? यो झिरो त लगाउनु।
ल यो हाम्रो इशानको रोटी कस्तो हुन्छ हेरौँ।
एकछिन न इसान हाल्नु नदिएर।
ल ए यसले त तिन चारचोटि हाल्यो क्या बाबुले त,
ल न एउटा
एउटालाई खपाएर क्या एकदम।
तर यसरी।
एकैचोटि हो बाबुजीलाई, एकैचोटि हो घुमाउने।
ल
गिनिज बुकमा नाम लेखाइदिन्छ।
यो मेरो हो।
छेमा बस्दा बस्दा यति काटिदिनुहुन्छ। म हेर अघि नै यति काट्दा
ल
अहिले नरहरा निदाएपछि अरू सबै जान्छ, लास्टमा म मात्रै हुने हो कि। हाल्ने नै केही नि हाल्दैन घर खानलाई।
कलर हाल्ने हाल्ने होइन, त्यो नहाल्नु।
यो बाहिर लान भएपछि त बरु राम्रा भन्ने हुन्थ्यो कलर, तर
टोटल छ के हिजो भर्खर किनेको।
कलर केही हाल्नुहुन्न क्या,
नराम्रो होस् तर कलर हाल्दैन र।
त्यस्तो यस्तो केही हाल्दैन क्या बाहिरको चिजहरू।
यो त लग्ने हो नि अब घरतिर फेरि भोलि गड्डी खेल्न।
भोलि अब
राम्रै भएछ अझै अहिले त।
इसीले भन्दा चाहिँ राम्रो हालेछ।
पहिलोचोटि यस्तो यो पत्यो।
ए इसी
ठिक छ ठिक छ, भयो रहर पुरा भयो।
म त रहरको लागि होइन कि मैले प्र्याक्टिसको लागि बनाएको।
दाइ नमस्ते। फोन हाने न दाइले उठाउने न भाइले उठाउने फोन हो त।
इसु आएको होइन र? यो कसले बनाएको दिदीले?
यो सब
ए राम्रो बनाएको छ त्यसले त।
छेमालाई आउने रहेछ के?
है
छेमा हेर्नु त यता यसरी।
यतिकै बनिसकेछ।
ए यसरी छेमा। ल
अघि साइलो बुवाको घरमा फोटो खिच्नै बिर्सेछु क्या मैले।
होइन, त्यहाँ त गएकै होइन मैले।
गरेन है, हामीले हतार हतार दौडा दौड गऱ्यौँ कि गर्मी भएर माथि निस्किनको दुगुरा दुगुर भयो। पहिला बाहिर बसेको थियौँ, भित्र बसेको त आत्तियौँ र फेरि जाम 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 माथि निस्क्यौँ भनेर माथि निस्केर।
कुन त दुईवटा कपाल त्यही पनि तल झरेको कि यहाँ।
अहिले
मिलाइदिन्छु तपाईँले है त्यहाँ।
यही अब म त चाहिँ पहिला पनि नलागेको, अब लगाइदिएको।
बल्ल डोल्मीमा
बल बल गाडी
त्यही त
गइसक्यो कि बुवा
सुख शान्ति
माइल बाबा
नौलो
ल टिका लगाएर फोटो हेर्नु।
मैले आशीर्वाद जान्दिनँ, नराम्रो होस्। यहाँ मादालाई चाहिँ ट्याक्क अरेछ के त्योभन्दा चाहिँ
नानी
नानी आऊ।
अहिले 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 पहिला यहाँ अब
नानीलाई बिचमा राख्नुपर्ने हो।
बाबा र मम्मीलाई
के गर्ने, बाचा गर्नु पर्यो
हामी नजिकको ढिला गयो भने त झन् बेनाती जतिको
ल है। आत्मीय होइन, म आत्मीय आउँदैन,
तपाईँ त फेरि यता
अलि ज्यादा छिटो गर्ने मान्छे पनि होइन।
गाडीमा क्या हामी नजिकको भएर अहिले माइला गाली गरिदिएर भनेको त थिएन।
त्यहीँ चाँडै आउनु लागि भन्थ्यो तर फ्री फायर खेल्छ अहिले, पछाडि आएर घुचुक्क हान्दैन त तन्न।
यहाँ त कति हावा, हाम्रो त उता खलखली पसेना छोड्ने फेरि माथितिर
यस्तो मजा रहेछ यहाँ त।
यहाँ त खोला नदी भएर हो कि।
हाम्रो बेला त दुला झैँ हुनुभएको च्याट्ट परेर। दिदी कति जानुभयो? दिदी लगाइसक्नु भयो टिका? ए अलि सेतो सर्ट पनि लाउनु भएछ क्या फेरि दुलाले चाहिँ ट्याक्कै छ।
काम पूजा होस्, दसैँ सबैले
कस्तो राम्रो बौला भयो र
कि कहाँबाट आएको थियो?
आशीर्वाद दिँदा
जेठबानी गएको।
यस्तो छ। अब जौँदा पनि बिहानै बिहा।
जेठबाको पालो छ है भन्न बाबु।
बाचा।
यो लेखाएको छ बल्ल।
जानु पर्यो।
ल अब
अब कसको पालो?
अर्को ज्वाइँ।
खास यसरी हो क्या टिका लाउने हो नि त दिदी?
बल्ल बिहा भयो हाम्रो होइन? हजुर, भएको त पहिले नै हो।
बाजा बजाउने
होइन, एकैचोटि आएपछि बल्ल तपाईँले बस्छ अब होइन
तुर्कुटी तुर्कुटी चाहिँ।
बल्ल बिहा भयो।
होइन।
खै त पी बजा न।
आयो
कसले पी ठुल्बा ठुल्बाको बिहामा फिराउँदै सोने फुकेको थियो।
अहिले तेरो बाबा र मम्मीको बिहामा पनि पुग्ला अहिले।
खै त भेना आउनु भएकै छैन त टिका लाउनु त। खै
देखेको थिएन छोरा हुवा दिदी बुढा।
होइन कि तपाईँको खै त मारी भेना
ए हाम्रो
दुर्गा भवानीले क्षमा गरून्।
छोरीहरूले
विजयदशमी टिका लगाएर चाहिँ फल्नाका छोरी हो, यताउता राम्रो नराम्रो राम्रो भन्ने सुन्न पाइने, नराम्रो नपाइने।
हामी त्यहाँ त अलिक साँझ हो कि बल्ल के अरे घरै चाहिँ अर्को आउँछ होइन, बजेपछि त्यसलाई खान दिनु पर्यो, अर्को आउँछ खान दिनु पर्यो, त्यहाँबाट माथि गयो। त्यहाँ माथिको गएर नि टिका लगाइदिने, त्यहाँबाट ऊ अर्को आउँछ तिनीहरूसित बस्ने गर्दा गर्दा त्यहाँ तल झरेर फेरि टिका दिने उसलाई।
तेरो कपाल झऱ्यो होला, कपाल भएको छ नि, कपाल
विकास
खाँदै यहाँ त अँधेरो भयो,
भएको छ कि?
क्षेत्रमा
त्यहाँ त डन्डा लहर्छ हामीलाई त।
रमाइलो
अँ झर्छ। ए आमा नि त आउनुभयो कि नै?
नमस्ते। हजुर
अब के गर्ने,
के महिना हो?
अब जोउँदा त हेर्नुहोस्, जोइ बिहान त केटाले चाहिँ एकचोटि गइहाल्यो।
को आहा रे ठुल दिदी?
दिदी होला। दाइ र भेनाजुलाई नुने खोलासम्म बोलाउनु ल्याएको बेलगाडी। नुने खोला र बेलगाडी।
यही हो चन्द्रनी खोला पनि बेलगाडी पनि फेरि।
ए
म त आउने बेलगाडी भनेको त उतना सिलखोला बेलगाडी गएको भनेर म त अचम्मै परेको।
के भने कान रिपा
यता रिपा भन्नु पर्यो।
ल अर्को माइली खोइ माइली
बेलगाडी गइयो त्यहाँबाट नुने खोला आइयो।
माल दिदी
बेलगाडी नुने खोला टाढा
बेलगाडी जा भनेको त सिलुङखोलाको बेलगाडी जा। ओहो कसरी पुग्नु भएछ र, केमा जानु भएछ र?
अँधेरो अरे कुखुरा तल थुनेर जाने पुगिँदो बेलगाडी।
त्यही त सोचेर अचम्मै परिरहेको नि। गर्ने यो त खानदानी ज्यान हो के, खाइ खाइ बनाएको एकदम रसिलो पसिलो खानदानी ज्यान। यहाँ पातला दुब्ला पातला कोही छन् भने यहाँ भन्नुहोस्। यता हेर्न कोही छैन क्या, हामी दुब्ला पातला।
कसले बाँधेको लाएर बाँधेको
यहाँ हेर्नुहोस् दुब्ला पातला कोही छैन क्या यहाँ।
यो।
यता आइज न, अगाडि अगाडि आइज न, दुब्ला पातला त कोही छैन क्या यहाँ हाम्रो घर साँच्ची।
ल काइली आइज ल,
अग्ला त ए बाबै अग्ला भन्नुहुन्छ भने यिनीहरूका हाइट जत्रा यिनीहरू मोडल हुने हाइट छ फेरि।
दुईजना त हाल, दुईजना
उता बोला
लास्टै अग्ला हो क्या हाम्रो दिदीहरू
खै ज्वाइँ
ए खोइ जमाइ
त। यसको हाइट पनि लास्टै राम्रो छ फेरि। त कति छ है हाइट तेरो? यो त 5'4 त छेस कि हौ बाबा।
एकैचोटि लगाइदिनुहुन्छ अरे क्या
तिमीहरूको हाइट चाहिँ बहुत राम्रो आएको के। के दिदीको र मेरो त बरु उस्तै होला।
ए कहाँ हो?
बायाँको मालटीमा
म यता अरे के देब्रे साइडमा।
यता अब काल दिदी फेरि, अब काल दिदीको
लायो झुटे घाम साल के भन्छ हुन्छ र।
ल बाले त गीतै चलाउनु भयो त छोरीको लागि त।
हो त नि, यत्रा वर्षको टिको लाउनु पाएको गिरान त पर्केर होइन माइला, यत्रा वर्षको टिको लगाएको हो न, गिरान त पर अहिले त।
त्यहाँ त भन्नु त भन्ने पऱ्यो त नि,
हो।
दसना दियो भने नदियो भने मान्नु पर्छ, मान्नु पर्छ त होइन। आफ्नो कर्तव्य निभाउनु पर्छ। हो नि त, आएर आफूभन्दा बडासित बडा सानो किन नहोस् भनेर आफूले मान्नुपर्ने।
के को जान पाउनु,
झन् पस्छ कि मेरो हातले चाहिँ अनम्बर यो जाति बनेर यो हात फेरि हुन्छ कि
हाम्रो फुपूको कुरा खिसिन्छ। सबै मोटै मोटा मान्छे, दुब्ला पातला कोही नै। म भिडियो खिच्ने मान्छे नि उस्तै मोटो, भिडियो खिच्ने मान्छे मलाई नदेखाम यो मोटो न मोटो ज्यानलाई। अन्त देखान त के भयो र, म मोटी मान्छेलाई पनि देखायो
सुशीला हेर त पिल्लै मारेर
ल हाम्रो मोटो मान्छेले हेर न, हाम्रो दिदी गौतम बुद्ध शिवजी
भने
अनि देखेको अझै।
हो, शिवजी हाम्रो दिदी माता।
बस्न है सबै बसेर एउटा
बना बहिनी।
यस्तो हाम्रो गुरु हो, हाम्रो कुलका
चाखे पनि अब चाखे जान
सबै मोटोमा म पनि एउटा मोटो
पहिलो गुरु भनेको हाम्रो सुषमा दिदी हो, गङ्गा हो।
सबै मोटा खान्, जिरो फिगर कोही छैन। त्यही भएर मोटो फेरि म पनि हो।
यता बच्चाहरू हन् यतातिर।
आशीर्वाद दिने ल।
नातिको त
ल भनिदियो भने हौ।
के छ भन न,
भन्छु
रातो रातो
तर चाहिँ म चाहिँ त्यति लनी सास्ता लनी
बल गर भाइ हो भनेर।
मैले यो
ल आऊ,
ल अर्को को छ? ल खै ज्वाइँ खै त?
ल लगान
पहिला आमा हो फेरि आओ।
पछि छोरछोरी भयो न।
अब कतिजना छ हौ अब?
अब सानसाना हन्।
ए ल, यो कान्छा बुवाको कान्छी जेठी छोरी फेरि
खै त ज्वाइँ कहाँ? ए होइन आयो भने
कम्ता हो र हामी मान्छे।
होइन,
ए हो,
कान्छा
ए हो।
यिनीहरूको पालो आउनै छ बाँकी। अब कस्तो मजाको हावा आउने रहेछ कि यहाँ त, बाफ्रे। अनि यस्तो शीतल भए पो हुन्छ र, माथि त गर्मी न गर्मी।
आनन्द के हाम्रो त त्यहाँ माथिल्लो रोडमा यस्तो हुन्न के
कस्तो मजा रहेछ कि यहाँ त।
नौ दुर्गा
यहाँ त बहुत मजा रहेछ।
सुख सन्तोष होस्, सबैमा चाहिँ नजरमा चाहिँ विजय जाओस्।
अँ कि त्यही त म हेरेर आएको हो भनेको। हामीले चाहिँ ओढाएको थिएन भन्न के को,
राम्रो
म त रातभर त ऊ के अरे एउटा तन्नार झाडा दसार भुइँमा चिसो शरीर बस्यो।
जो आत्मा सुख सन्तोषले गर्न सुख सन्तोष होस्। अब मैले चाहिँ
सानो
होइन
सबैभन्दा सानो त सबै जोकिया।
पातल नै के
मजाले उठ्नुभयो त्यहाँ धान
अहिले नमस्ते मैले दक्षिणा दिइसकेको बल्ल नमस्ते होस्। ल ए यसलाई
भयो फेरि कान्छो बाजेको जेठी छोरी।
ल है, पहिला एकैछिन अरू कति छन् यहाँ?
ऊ त्यहाँ सेवाको नै हुनुहुन्छ।
अब त म
झोला
हो मेरो नातिनीलाई चाहिँ मेरो राम्रो अब चाहिँ होस्, त्यहाँ आओस्, त्यो चाहिँ हुनुपर्छ।
अब यता चाहिँ सब खानपिन फुपू आएको भएर गफ चलिरहेको छ यहाँ, ढोक भेट।
चिल्लेको ढुक्क बाहिर फ्याट्टै फल्नाको छोरी फल्नाको
फुपू आएको भएर ढोक भेट चलेको भने के।
भनिन भोलिदेखि चाहिँ म त जान्नै छु भनेर होस्।
अँ के फुपूलाई देख्नै पाइन्न है। कति पछि बल्ल
सत्य भरे दाइन परोस्,
ओके, कस्तो राम्रो हुन्छ कि।
विजय दशमी टिका लगाएर नदिएका भने
के हो भाउजू, यो पानी हो? स्प्राइट त खाँदा खाँदा भाउजू
खानु के हाम्रो घर केही पनि खानु भएको छैन।
धेरै हुन्छ कि भाउजू? थोरै के भाउजू?
त्यति भने
अघि नै भर्खर खाएर आऊँ क्या मैले, भाउजूले एक गिलास दिनु मात्रै फेरि थपिदिनु भएछ क्या पछिबाट। हो के चिसो
भेटी
ल दिदी बहिनीले चेस
ल अर्कै नाति
चेस के आइज।
ए मेरो धेरै छ क्या,
चेस
म जेठ भयो नि त।
चेस के हामी त चेस खेलिहाल्यौँ त।
यो त दुई बाना त्यो
हुमाको छोराछोरी हो कि माइलबा?
यो दुइटै त्यही त भनेको। ल
मोटा न घाटा
ल ल
दुब्ला पातला त कोही छैन।
बाब्रो भने तँलाई यहीँ
छोरछोरीको पालो आएछ। यसको कपाल कसले काटिदियो दिदी? यस्तो किसिम छ त यो त, हिरो बनाएर हिँडेको छ है त कपाल त। हो फिरोजले त फिरोज जस्तो भनेर हिँड्यो त यो त।
क्षमा गर्नु हाम्रो नातिलाई विद्वान एकदम नम्रो आओस्। नवदुर्गा भवानीले विजयमा टिका लाएर राम्रो एउटा चाहिँ पाठ्य पुस्तक चाहिँ आओस्। ल
म त फेस देखेन, सुत्दा आएर बसेको र मम्मी
यस्तो छ ज्वाइँ चाहिँ
ल
त्यही भनेको के
ल
फेस उता गरिदिनु भयो के अरे, कहिले त्यो सुट लगाएको नदेखेको हेर्छु अनि।
हातामा ल यो भयो यो अब चाहिँ पुरानो दिने भने अब
दिन्छ।
दिन्छु। ल
म त फुल हो।
त्यही हो।
एकदम गर।
यो दाइ र भाउजू उहाँ बेलगाडी गर्न आउने नि त।
हाम्रो फुपू कान्छी फुपू, हाम्रो कान्छी फुपू
सबै मुनि
छवटा बाबरको मुनिको।
है
र म यहाँ खा गिलास गिलासमा एक गिलास एकदम चाहिँ यता आउनु नि दिदी, मुही पिए चाहिँ पिउनु न मुही। होइन कहाँ हेरिरहेको
यता तानमै गुन्जे है।
सबैले गिलास समात्यो क्या। हाम्रो ठुलो फुपूको छोरा फेरि यता तल हेर त बाबु, माथि लाइटले बढी उठाउँदो रहेछ। यता उतो, यता उतो बाबु, यता उतो।
भान्जालाई टिका लगाइदिइस्। पाउनु छोरी दिएको नि, अब छोरी त अब यो
ए देखेन लाइटले ज देखेन क्या, यति राम्रो मान्छेलाई लाइटले अलि देखेन।
दिएको
नानी हुनुहुन्छ भान्जा लाउँदैन होइन।
अब म ल टिको लगाइदिइहाल्नु है।
ल
मामाले लगाइदिन्छ भने उसले पनि लगाइदिन्छ मामा।
बिचरा टाढाबाट आएको, एकदम बाटो बिग्रिया रहेछ, पुरै हिले धुलै भएर आएका हामी।
अब छोरीहरूसित त लगाइदिन भ्याइएको कान्छो दाइ गाउन के अलि होइन देउर लाग्यो एउटा साइड टिको लगाइदिनु भने त लट्टे गइहाल्यो।
ठुली फुपूको कान्छा बाजेको पनि जेठी छोरीको छोरा, यिनीहरू पनि नाना नातिना खलक हो, नाति खलक यिनीहरू। हाम्रो हजुरबाको पनि नाना नातिनाका पनि छोराछोरी, अझै नाना नातिना, अझै नाति पलाती होइन यिनीहरू त पलाती होइन, नाति पलाती भयो यिनीहरू पलाती भयो कि यिनीहरू त।
के
यिनीहरू त पलाती भए। पलाती खानदानी यत्रा भइसकेको छ नि, यिनीहरू बिहा गर्ने भइसकेछन्।
यिनीहरूले है अब यिनीहरू पाएन
खलाती, त्यसपछि खलातीको अब त भएकै हो क्या।
राखुन् सबै चाहिँ सत्य पाउ परुन्, मृत्यु दाइन हुन्।
के हेरेको भिडियो गराएको
मनसितानको फोटो राम्रो होस्।
कैद गरेको क्या भिडियोलाई कैद।
बाबुआमालाई अरू सबै इष्ट मित्र
बुढो मान्छे
राम्रो होस्। विद्वान आफै भइरहेको आधा भन्दा पनि पढेको विद्वान अझै विद्वान भएर
घाँस काट्ने कथेर हो त त्यही हो।
कस्तो गर्ने अरे?
नवदुर्गा
पाटी अनि कानमा राख्ने त्यो पाटी भयो नि कानमा राख्ने।
हजुर पानी ए
पार्टीकै हो त्यो।
घाँस नै गर्छ र यहीँ गर्ने हो त्यहाँ।
साले यहाँ मलाई यहाँ भोरा आउलिस् खान्छु मैले। यसको अगाडि त राख्न हुने हुन्छ भाइ, यसले त थप्या थपै गर्ने रहेछ।
ए आएको छ के भन्छ होइन भान्जा भान्जा चाहिँ भन्नु खोइ
भा खाँदा खाँदा हैरान भयो क्या चिसो त। चिसो खाएको खाइ खाएको खै। हाम्रो भाउजूले फेरि के खानेकुराहरू रोटी लिएर आउनु भएको छ, रोटी अचार मासु लिएर आउनु भएको छ।
अचल त रक्सी खान दिने।
खा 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 न खा,
भोलि
अलि पहाडी जान, अलि पहाडी। फुपूलाई अगाडि आउन दे त। फुपू अलि अगाडि आउनुहोस्, खानु न। भाउजूले दिनुभयो, अब सबैले खाने।
ल ल
यहाँ एउटा खसी ढलाउनु भएको मैले भएको घर खानु पर्ने तपाईँले
त
ओइ एक चिरिप तानिदिनु न
एक थालमा यतिकन खानु पर्ने।
को अलिकति कान्छी ओली नि हुन्न
क्यामेरा अगाडि, एक चिरिप तानिदिनु। ल हेर उता कि उता यहाँ
खसी खसी हो क्या, एउटा खसी ढलाएको हो यहाँ, खानु पर्यो त्यही भएर बसेर एक थाल त।
हेलो हेलो गाइजहरू, हाम्रो ठुलो लहरो छ
गाईजहरू अझै
ए बल्ल
सारू खानदान। जो तो मान्छेले अलि हामीलाई हेप्न सक्दैन,
हेप्न सक्दैन,
हाम्रो लहरो छ
अझै हेप्न सक्दैन, हाँस आएको त्यो।
हो। जो तोले हामीलाई यसो हल्लाउन पनि सक्दैन कि।
ओहो
सानो भए
हँसाएको के
कोही मान्छेलाई त अलिक ठुलो फेरि
फेरि हुन्छ नि होइन क्या, मोटो मात्र भयो।
हामी सबैले
अग्ला पनि फेरि 5 फुट 5 इन्चवाला हो क्या, फेरि 5 फुट 5 इन्चवाला हो क्या।
मान्छे कतिका सन्तान नभएर एउटै पिल्लुकुरे भएर बस्यो भने हामीलाई कसैले डगाउन सक्दैन।
साँच्चै भने 5 फुट 5 इन्च के।
कारण हावा हुरी ठुलै यस्तो ग्याङमा त कसले एक्लै एकछिन जब हामी दोक्रा चाहिँ उभिन्छ यहाँ हावाले हामी केही गर्न सक्दैन। यो ग्याङमा त सास पनि फेर्न सक्दैन नि, घर त लटक लगाइदिन्छ फेरि। जब जमाएर मुर्गी कसेर हिर्काउने ठाउँको ठाउँ डालाइदिन्छ मान्छेले,
ए
ठाउँको ठाउँ अझ।
ठाउँको ठाउँमा फेरि।
हाम्रो जेठी दिदी फेरि यहाँ माइली बुवाको छोरी जेठी दिदी फेरि यस्तो पोजमा हुनुहुन्छ। यहाँ पनि कम्ता सानो त हुनुहुन्न फेरि। हाम्रो भाउजूलाई हेर्नुहोस्, भाउजूलाई, हाम्रो भाउजू पनि कम्ता हुनुहुन्न, हामी जस्तै हुनुहुन्छ। हाम्रो भाइ भाउजू फेरि राइनी, हाम्रो भाउजू फेरि
पारी पारी
त्यहाँ बस
मोटो घाटो हामी जस्तै हुनुहुन्छ हाम्रो भाउजू पनि फेरि।
छोरी छोरी अरे के गर्ने हो
ल खानु खानु, बस्नु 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 न दिदी, बस्नु न दिदी, दिदी बस्नु न बस्नु,
होइन, अलिक यहाँ ठाउँ भएन।
लास्टमा त
फुपू बस्नु त, फुपू बस्नु न, बस्नु भनेर त।
गाउँ छोड्छ त गाउँ फेरि
हो ल हो ल
ल नानी त्यो खोला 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 खोला, त्यसलाई खोला खोला
गाउँ त हुन्न लाइफ लाग्छ हुन्न के ल बस को कोटीहरू छन् अथवा चाहिँ गुन्युहरू पनि छन्।
यसले भोलि
ल बस
दिदी, हो त्यहाँ बस्नु न दिदी, त्यहाँ बस्नु न त्यहाँ।
म त तल गएको।
ल खसीको मासु अचार सेलरोटी ला थुप्रै ठाउँ।
धेरै भयो।
कतिवटा घर खानुभयो? कतिवटा घर खानुभयो आज?
म यहाँ एउटा रोटी खाएँ, माथि रेशम गएर यति चिसो खाएँ, तल गएर चिसो खाएँ, अगाएँ। म घरै खाएर आएको फेरि धन्नका।
हो।
अलि भर्खरको भएको घटला भन्नु कसा कुसुर चलेर नै किर्न चाहिँ अब बिस्तारै जिउ नहल्लाइकन हिँड्ने, त्यहाँबाट अब किर्न चाहिँ गएपछि कहाँ घटिने।
यो आज हाम्रो सम्पूर्णमा एउटा कुरो के मैले भन्छु हेर्नु, तपाईँ बिहानैदेखि यस्तै भए कति हुन्थ्यो होला रमाइलो।
घरमा निस्क्यो भने समस्या हुन्छ, सबै हेर्न पर्यो नि त।
आज सबै हाम्रै सन्तान फेरि
हाम्रो माली दिदीको कुरा फेरि यस्तो छ नि।
हाम्रै यो फेरि सबै हाम्रै यो फेरि।
हामी ठुल दिदीको पनि फेरि ठुली एक्लै छोरी, प्यारी एक्लै छोरी।
सारूका लान पाउने त एकदम सिडी लेखेर झर्नु पर्यो।
माइली दिदीको, माइली दिदीकी जेठी छोरी, माइली छोरी। माइली त कहाँ जेठी छोरी, यता जेठी छोरी पो त नि। माइली दिदीको छोरी।
चिन्नु न क्या बहिनीले रक्सी खाएर।
आज मलाई ढोक दिएको नि,
चलन के छ अरे भन्नु न यसो।
ढोक चाहिन्छ।
ढोक चाहिन्छ अनि फेरि कति दिनमा फुपू
मैले साइलोमा घर गएर बोलाई बोलाई ढोकिदिएको त्यही विषयमा तपाईँलाई मलाई याद छ।
अब यस्ता मान्छे त कति आए कति गयो,
अहिले धेरै नबोल्नु तपाईँ।
अब कति आए कति गयो, यस्तो मान्छे अब कहाँ हेरेर राख्न सक्नु।
कति फुपू कति फेर ढोक्न पर्छ अरे?
ढोक त आफूलाई मनमा आएन भने त 10 वटा ढोके पनि त्यो भगवान्को ढोक ढोक सकिने कुरो भएन। कहिले सकिन्न, मैले थाहै पाएन त मैले ढोकिदिएको।
दिदीहरूको विचारमा के छ ढोकको विषयमा फेरि? हो ढोक राम्रै चाहिन्छ नि, ढोक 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 यहाँ छ खुट्टा मेरो भन्ने त।
मैले त के भन्छु भने ढोक नभएको मान्छे मान्छे चाहिँ होइन। ढोके पो सन्चो बिसन्चो सोध्यो, नढोके त टक्रक्क पो हान्ने हिँड्ने अब।
दिदीले के अघि न सन्दीपले दिदीलाई देखेन त, त्यहाँ दिदीलाई ए यहाँ आइज ढोक्न बिर्सिस् क्या अरे क्या दिदीले आएर ढोकेर गयो।
हो त, ढोक त एकदम सम्मान गर्न परेको भनेको त्यही ढोक हो क्या, हाम्रो सम्मान भनेको।
यहाँ आइज यहाँ आइज ढोक्न भनेर हो रहेछ के। त्यो ढोकभेटबाट बल्ल कुराकानी मिठास हुने रहेछ के। ढोकभेटै नभयो भने त त्यो के न के को जस्तो हुने के।
ढोकिदियो भने सन्चै छस् भनिन्छ, तँ कस्तो छ घरतिर, नढोकिदिने टुक्रुक बस्छ नि, उयो उर्रालो हेराएर गरेछ काम सब पक्कै हुन्न सबभन्दा ठुलो हो।
हो त।
अँ त
होइन पाल्पा झोला कहिलेको हो र?
के को काउली बुढी चाहिँ बोकिरहेको अर्को ठुलो चामल खाएको पोराउँदै धेरै जान्थ्यो।
यो फुपू भेट भयो।
फुलका ठुलै
सबै आफ्नै उसमा ग्रुप ग्रुप छ, यताको ग्रुप छुट्टै छ, यताको ग्रुप छुट्टै छ, यताको ग्रुप छुट्टै छ, कोही ग्रुप माथि छुटिरहेछ फेरि।
म त खान्न,
दिदीहरू हाम्रा सबभन्दा ठुला जेठा यो घरका बडा दिदीहरू।
ग्याङको
होइन बहिनीले टिका लगाइदिनु भन्दा आफै
यहाँ साइलो बुवाको जेठी छोरी, यहाँ फेरि माइला बुवाको जेठी छोरी,
तपाईँको 500 रुपियाँ दिइदिन्छु म त के आफैले दिने 500 दिने 1000 दिने आफै दिने।
अब टिको लगाएर त काम
हाम्रो माइली दिदी फेरि यता।
म त खान्न, म इन्डियन फुलले हानेको त हो, यो त हो अलि मलाई चिनेन बजे भन्न पर्ने
यहाँ
फुलले हानेर अनि के अरे मैली मकै र काली मकै के के भयो भन्नुहुन्छ।
सेती मकै र काली मकै हो, अब काली मकै जस्तो फुलले हान्छ भन्छ नि, त्यही फुलले हान्यो भयो त। दाइले बजेसिन जा त ऊ के खान्छ दिन्छ, जा त बजेसिन हानेको त यो त मेरो बजे होइन भन्छ, भोलि फेरि ठुल्लै त्यही भन्नु।
मैले अलि
ओहो मैले त मेरो नाति भनेको त मलाई होइन भनौँ है भने मन।
मजाले चाहिँ
अब मेरोमा त मेरो बजेसिन हाने लुक्रुक्क आउँछ गरे हुन त यहाँ होइन, अब उसको बजे त उहीँ हुनुहुन्छ घर।
दुधु बजेर त ठ्याक्कै चिने उसले।
हो, छोरीको छोराछोरी आफ्नो हुने आफ्नो फुलले हानेको भएर उता जाने हुन्छ हाटतिर जस्तो लाग्यो।
जाने जाऊ।
आफ्नो भनेको त
भान्डालाई के राख्छ
नानी को हो?
आफ्नो जो गयो त्यही मात्रै
धारामा
ए म त उताबाट देख्दा अर्कै देखेको हो आएछ र भनेर।
धारामा
त्यसो भए त फुलले हानेर हो त त्यति भएको त। सुशीले ओइ तँलाई गुन्डा लाग्नेवाला छ हेर।
यति लामो चक्ले फेरिदिन खोज्छु, रोक्नु सक्नु।
पुरै यो त पुरै यसले त आज धेरै जब पाइ कि के हो र?
ए केटी त
हेरी बा यसले त आज त यसका त भाग्य त दिन खुले रहेछ।
ए।
पुरै आज यसको भाग्य खुलेछ। भाग्य खुलेको देखेर सबले हेर्दैछौँ हामीले।
ठुल्ठुला त्यसैलाई मात्रै दिएछ नि त।
जति धेरै पैसा निकालेछ त्यसले त है।